जलवायु परिवर्तनको जुन सन्दर्भ छ, त्यो जलवायु परिवर्तनको सन्दर्भमा चाहिँ यो ऊर्जा रूपान्तरण अथवा चाहिँ इनर्जी ट्रान्जिसनको मुद्दा चाहिँ अहिले विश्वव्यापी रूपमा चाहिँ बहसको मुद्दा चाहिँ बनेको छ। जलवायु परिवर्तनको एउटा समाधानको उपाय भनेको चाहिँ हामीले खनिज इन्धनको प्रयोगलाई कम गर्दै नवीकरणीय ऊर्जाको प्रयोगलाई चाहिँ बढाउँदै जानुपर्छ भन्ने एउटा विश्वव्यापी एउटा भनौँ समाधानको उपायको रूपमा पहिचान भएको छ र पछिल्लो कप सम्मेलनबाट पनि यसलाई चाहिँ स्थापित गरिसकेको छ। र यही सन्दर्भमा चाहिँ ऊर्जा रूपान्तरणको बहसमा त्यसका प्राविधिक पक्षहरू त छँदैछन्, तर त्यो सँगसँगै चाहिँ त्योसँग जोडिएको सामाजिक र न्यायका पक्षहरूसँग पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। हामीले ऊर्जा रूपान्तरणको कुरा गर्दाखेरि चाहिँ त्यो रूपान्तरणबाट प्रभावित हुने समुदाय, व्यक्ति, परिवार अथवा व्यवसायहरूको हकहितको अधिकारको विषयमा चाहिँ हामीले आज छलफल गऱ्यौँ। कसरी चाहिँ यो रूपान्तरणको मुद्दामा चाहिँ न्यायका कुराहरूलाई चाहिँ जोडेर लान सकिन्छ भन्ने कुराहरूको चाहिँ प्रमुख विषयवस्तु त्यो थियो। भनेपछि साथै नेपाल सरकारले यो वर्षको नीति तथा कार्यक्रम र बजेट पनि कार्यान्वयन भनौँ न ल्याइसकेको अवस्थामा चाहिँ यो बजेटको यो भनौँ यो वर्षको नीति तथा कार्यक्रम र बजेटमा चाहिँ ऊर्जा रूपान्तरणसँग सम्बन्धित कस्ता खालका कार्यक्रमहरू, कस्ता खालका प्राथमिकताहरू चाहिँ रहेका छन् भन्ने विषयवस्तुमा चाहिँ आजको छलफल केन्द्रित थियो। थुप्रै प्रावधानहरूले हाम्रा ऊर्जा सम्बन्धी लक्ष्यहरूलाई प्राप्त गर्नलाई सहयोग पुर्याउने खालका प्रावधानहरू छन् भनेपछि केही प्रावधानहरू चाहिँ अलि विरोधाभासपूर्ण पनि छन्। उदाहरणको लागि नेपाल सरकारले पेट्रोलियम पाइपलाइन बनाउने, पेट्रोलियम अन्वेषण गर्ने जस्ता कार्यक्रमहरूलाई निरन्तरता दिएको छ र तर सँगैसँगै चाहिँ फेरि यो जलविद्युत आयोजनाका लाई पनि प्राथमिकतामा राखेर चाहिँ कार्यक्रमहरू चाहिँ यो वर्षको प्राथमिकतामा कार्यक्रमहरूमा रहेको छ। त्यसले गरिकन यो दुई थरीको भनौँ न नीतिले गर्दाखेरि चाहिँ हैन हाम्रो यो जुन नेट जेरो इमिसनको लक्ष्य छ त्यो प्राप्त गर्नको लागि चाहिँ यस्तो भनौँ न नीतिको आउने इन्कोहेरेन्सले चाहिँ समस्या दिन्छ कि भन्ने खालको चाहिँ हाम्रो छलफलको चाहिँ एउटा निष्कर्ष चाहिँ रह्यो।